नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले संविधान संशोधन विधेयक सम्बन्धमा सर्वोच्च अदालतको आदेशको स्वागत गर्दै प्रक्रियामा लैजाने निर्णय गरेको छ। विधेयकबारे सत्तापक्षी र प्रतिपक्षी दलले आफ्नै व्याख्या गरिरहेका समय माओवादी केन्द्रले सर्वोच्चको आदेशपछि विधेयक अघि बढाउने बाटो खोलेको निष्कर्ष निकालेको हो। राजधानीको लाजिमपाट स्थित अध्यक्ष पुष्पकमल दाहालको निवासमा बसेको माओवादी केन्द्रको केन्द्रीय कार्यालय बैठकले विधेयक पारितका लागि दलीय छलफललाई तीव्र बनाउने निर्णय गरेको नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। विधेयकको विरोधमा रहेको प्रमुख प्रतिपक्षी एमाले सहितका प्रतिपक्षी दलसँग छलफल गरी सबैलाई मान्य हुने गरी विधेयक अघि बढाउने बारे दलीय छलफल केन्द्रित गर्ने माओवादी केन्द्रको निष्कर्ष छ। अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले पछिल्लो राजनैतिक अवस्थाबारे बैठकलाई जानकारी गराउनु भएको थियो। यस्तै माओवादी केन्द्रले संगठनात्मक कार्यविधिमाथिको छलफल समेत सुरु गरेको छ। आगामी महाधिवेशनलाई लक्षित गरी समावेशी सिद्धान्तका आधारमा कार्यविधि तयार पार्ने नेता सापकोटाको भनाइ छ। आन्तरिक निर्वाचनलाई निष्पक्ष र प्रतिस्पर्धात्मक ढंगबाट अगाडि बढाउने तयारी गरेको माओवादी केन्द्रले केन्द्रीय कार्य समितिमा मनोनित सदस्यको कोटा समेत निर्धारण गर्ने गरी छलफल थालेको हो। नेता सापकोटाका अनुसार भोलि बिहान पुनः बस्ने बैठकले सोबारे थप छलफल गर्दै निष्कर्षमा पुर्याउनेछ। संविधान संशोधन विधेयकलाई अघि बढाउने विषयमा छलफल गर्न सत्तारूढ कंग्रेस माओवादी केन्द्र र मधेसी मोर्चाको बैठक आज बस्दैछ। संविधान संशोधनबारे सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशपछि संशोधन विधेयकलाई कसरी अगाडि बढाउने भन्नेबारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार कंग्रेस सहित मोर्चाको बैठक बोलाउनु भएको हो। बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने बैठकमा संविधान संशोधन विधेयक, निर्वाचन लगायतका विषयमा कुराकानी हुने नेताहरूले बताएका छन्। संविधान संशोधन विधेयक पारित गराउन पहल गर्ने निर्णय गरेको मधेसी मोर्चाले एमालेको समेत समर्थन जुटाउन बैठक मार्फत सत्तारूढ दललाई दबाव दिने जनाएको छ। एमाले संशोधन विधेयक फिर्ता लिन आग्रह गरे पनि सत्तारूढ दल र मोर्चाले त्यसलाई पारित गराउन अन्य दलको समर्थन जुटाउने प्रयास सुरु गरेका छन्। प्रदेश सीमाङ्कनका लागि प्रदेशसभाको अनुमति लिनुपर्ने संवैधानिक व्यवस्थालाई पालना गर्न सर्वोच्च अदालतले दलहरूको ध्यानाकर्षण गराएकाले मधेसी मोर्चाले सो सम्बन्धी धारा नै संशोधन गर्न सत्तारूढ दलहरूलाई आग्रह गर्ने तयारी गरेको छ। अख्तियारको निलम्बित प्रमुख लोकमान सिंह कार्कीको नियुक्ति विरुद्ध परेको रिटमाथि सर्वोच्च अदालतमा आजदेखि थप सुनवाई हुँदैछ। कार्कीको योग्यतामाथि प्रश्न उठाउँदै दायर रिटमाथि आज कार्की पक्षका कानून व्यवसायीहरूले बहस गर्ने बताइएको छ। यसअघि रिट निवेदकतर्फबाट कानून व्यवसायीले बहस सकेर विपक्षीबाट बहस सुरु भएको थियो। रिटमाथिको सुनवाई हेर्दा हेर्दैमा राखिएको थियो। सुनवाईलाई निरन्तरता दिन मुद्दा वा रिटमाथिको बहसलाई हेर्दा हेर्दैमै राख्ने गरिन्छ। अख्तियार प्रमुखका लागि अयोग्य रहेका कार्कीलाई नियुक्ति गरिएको भन्दै नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका लागि प्रस्तावित दुईजना न्यायाधीशको सुनवाई प्रक्रिया आज सुरु गर्दैछ। न्याय परिषदको हालै बसेको बैठकले उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तेजबहादुर केसी र पोखराका मुख्य न्यायाधीश पुरुषोत्तम भण्डारीलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। परिषदले प्रस्तावित न्यायाधीशको सुनवाई प्रक्रिया अघि बढाउन संसद सचिवालयलाई पत्राचार गरेपछि समितिको बैठक आजका लागि बोलाइएको हो। बिहान 11 बजेपछि बस्ने समितिको प्रारम्भिक बैठकमा उनीहरू विरुद्ध उजुरी दिने समय तोकिने समिति सचिवालयले जनाएको छ। सुशील कोइराला मेमोरियल फाउन्डेसन आजबाट सञ्चालनमा आउने भएको छ। राजधानीमा आज एक कार्यक्रमका बीच फाउन्डेसनका संरक्षक तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सो फाउन्डेसनको शुभारम्भ गर्नुहुने कंग्रेसले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं कंग्रेस नेता कोइरालाले लोकतन्त्र र पार्टीमा पुर्याउनु भएको योगदानको कदर स्वरूप उहाँको स्मृतिमा यो फाउन्डेसनको स्थापना गर्न लागि कंग्रेस नेताहरूले बताएका छन्। देश र जनताका लागि गरेको योगदानप्रति सम्मान गर्दै कंग्रेसले नेपाली राजनीतिका लौह पुरुष गणेशमान सिंह, बीपी कोइराला र कृष्ण प्रसाद भट्टराईका नाममा पनि फाउन्डेसन स्थापना गरिसकेको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।